त अहिले जति सक्दो प्याकेटको खानेकुरा, जङ्क फुड र यसलाई उसिन्नुपर्छ है। म अहिले सबै थोक गरिसकेपछि म साथीहरू सरी प्यानकेक है, पम्किन। वा अघिमा दामी भयो अहिले चाहिँ अनि खुसी लाग्छ। आफ्नो छोराछोरीले त्यसरी अर्ग्यानिक सब्जी छ। ए छु बेरोजगार, बेरोजगार भयो नि।
अब हामी चाहिँ बेरोजगार भएर।
बसेलाई मात्रै यसको महत्त्व थाहा छ। विदेशमा एक्सर्साइज हुने एकछिन ल, यस्तो फेरि चाहिँ ठिक लाग्यो मलाई चाहिँ। हेलो साथीहरू, सबैजनालाई नमस्कार। म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलबाट म स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभीमा आइसकेँ, हजुरहरूको मन मनमा छाइसकेँ। अनि I hope मेरो साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला। म फेरि डेली भ्लग लिएर आइसकेँ होइन। म डेली भ्लग गर्दैछु, तपाईँहरूलाई मन परे पनि गर्दैछु, नगरे पनि गर्दैछु। मैले जे जानेको छु, जस्तो जानेको छु त्यस्तो सिकाइराखेकै छु होइन साथीहरू। तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला। अनि सिस्नो र मकैको चामल हालेको, त्यसलाई के भन्नु अब, मैले भात पनि भन्न मिलेन, सुप पनि करी पनि भन्न मिलेन होइन। त्यो चाहिँ एकदम नयाँ युनिक स्टाइलको हामीले खायौँ हिजो। त्यो चाहिँ मेरो मन्जु बुहारीले बनाएको थियो र खायौँ। अनि तपाईँहरूलाई त्यस्तो खान मन लाग्यो भने चाहिँ भन्नुहोस् है, कमेन्ट गर्नुहोस् कस्तो लाग्यो रेसिपी, चाहियो भने भन्नुहोस्, म बनाइदिन्छु, बनाउँछु होइन। तपाईँहरूलाई मैले जानेको जति देखाउँछु। र आज चाहिँ साथीहरू अब देखाउन पनि लाज लागिरहेछ होइन। यो आज चाहिँ म पम्किन, हेर्नुहोस् त, पम्किन रोटी म बनाउँछु पम्किन हालेर है। एकदम यमी हुन्छ, एकदम हेल्दी, मुखको लागि स्वाद पनि त्यत्तिकै मिठो र स्वास्थ्यकरलाई पनि एकदम स्वास्थ्यकर छ है। एकदम मिठो छ, यमी हुन्छ। अनि नानीहरूको लागि जो वेट गेन गर्न चाहन्छन् होइन, उनीहरूलाई यसो यो भेजिटेबल्सहरू खान मन गर्दैनन् नि त, त्यही भएर डाइरेक्ट यो दिनुभयो भने एकदम राम्रो हुन्छ। भिटामिन ए पर्याप्त मात्रामा हुन्छ पाकेको यो फर्सीमा है। पाकेको फर्सी चाहिँ एकदम राम्रो, यतिकै खाए पनि राम्रो हुन्छ। मलाई चाहिँ मनपर्छ, मलाई चाहिँ एकदम म यो भनेको म उसिनेर खानालाई ल्याउँछु। अस्ति तपाईँहरूले देख्नुभयो नि भिडियोमा, त्यसको लागि। अनि मिठो यो मिलाएको मलाई चाहिँ। अब बच्चाहरूलाई त हामी जस्तो हुँदैन, हामी त हेल्थ कन्सियस हुन्छौँ, यो खाँदा ठिक हुन्छ, त्यो खाँदा ठिक हुन्छ भन्ने हुन्छ होइन। तर बच्चाहरूमा त त्यो हुँदैन, उनीहरूलाई त अहिले जति सक्दो प्याकेटको खानेकुरा, जङ्क फुड भए हुन्छ। त्यही भएर अलिकति स्वास्थ्यवर्धक खुवाइयो भने उनीहरूको हेल्थको लागि पनि राम्रो हुन्छ र माइन्ड पनि सार्प हुन्छ भिटामिन एले। कि कसो हो साथीहरू, के के हुन्छ भन्नु है। ल म आज चाहिँ के के गरेको तपाईँहरूलाई भिडियो बनाउने छु। थम्बनेलले पनि तपाईँहरूले जानकारी पाइहाल्नु भयो होला होइन। ल यसको लागि चाहिँ मैले यहाँ हेर्नुहोस् है, एउटा यो चाहिँ फर्सी यत्रो ठुलो थियो, यत्रो ठुलो थियो, यहाँ फ्रिजमा राख्दा राख्दा बिग्रिन आँटेछ झन्डै, त्यही भएर म तास्दैछु है। यसलाई तासेर मसिनो पिस काटेर यसलाई उसिन्नुपर्छ है। म अहिले सबै थोक गरिसकेपछि म तपाईँहरूलाई अहिले एकछिनमा भेट्छु है साथीहरू। साथीहरू हेर्नु, मैले यसलाई नि एकदम कम्ती पानी राखेर अब यसलाई बोइल हुन दिएँ होइन। यसलाई छोपिवरी लगभग अब धेरै होइन, 10 मिनट जतिमा पाकिहाल्छ। अनि मिक्सरमा पिस्नुपर्छ यसलाई है। यो पाकुन्जेलको प्रोसेस हेर्दै गर्नु होला साथीहरू। यसलाई अब सेलाउन्जेलमा म यसरी म्यास गर्छु होइन। तपाईँहरूसँग मिक्सरहरू छैन भने यसलाई यसरी पनि म्यास गरेर गर्दा हुन्छ। म्यास बोतल पो छैन कि क्या हो, कोल्ड कफी पनि बनाइदिनु पऱ्यो छोरीलाई। साथीहरू सरी प्यानकेक है, पम्किन प्यानकेक चाहिँ बनाएको मैले, पम्किन पाई भनेको छु। पम्किन पाई त बनाउनु मलाई पोसिबल मलाई आउँदैन। पम्किन प्यानकेक है, प्यानकेक चाहिँ सरी मिस्टेक, प्यानकेक बनाउन आज गइरहेको छु है। अब मेरो रेसिपीहरू हेर्दै जानु होला साथीहरू। अघि फर्सीको खनाकै भाँडा हो है, यसमा चाहिँ मैले यो पम्किन प्युरी हालेँ है। पम्किन प्यानकेक है, प्यानकेक चाहिँ बनाएको है मैले, मिस्टेक भएर कस्तो। अनि यो चाहिँ मैले इस्ट अलिकति भिजाएको थिएँ, एकदम थोरै, आधी चम्ची भन्दा नि आधी इस्ट हालिदिएँ है। अनि हामीलाई चाहिन्छ 2 चम्चा मैदा। अब यिनीहरू हाल्ने अप्सन चाहिँ तपाईँहरूसँगै छ है। यो के के हालेर बनाउँछु, हेल्दी के केले हुन्छ भनेर गर्नुहुन्छ भने त्यो चाहिँ तपाईँमै डिपेन्ड रहन्छ। मैले 1 चम्चा फापरको पिठो पनि हालिदिएँ है। अनि कर्नफ्लोर हुन्छ नि साथीहरू, यो चाहिँ एकदम क्रिस्पी बनाइदिन्छ यसले। हुन त प्यानकेकमा त्यस्तो क्रिस्पिनेस त चाहिँदैन। यो मैले एक चम्चा हालेर, यो एक चम्चा हालेर थोरै क्रिस्पिनेस बढाइदिउँ कि भन्ने जस्तो गरेर बनाएको छु होइन। अब कतिको दामी हुन्छ। अनि मैले उता तावा पनि तताइसकेँ, तावा तताएँ। अनि यसलाई मजाले यसरी घोल्ने है, एकछिन समय चाहिँ लाग्छ है घोल्नलाई। अब यस्तो मैदा थोरै थप्छु भन्नुहुन्छ भने आँटा मैदा तपाईँहरूले थप्दा पनि भयो होइन, मैदाको आइटम नखाने भन्नुहुन्छ भने यसरी थोरै घोल्दै घोल्दै भयो। खनेर खाऊ न, लु बनाऊ त, आइस होला, आइस कप। यसरी अब यसमा म थोरै अलिकति मैदा हाल्छु ल, मैदा कम भयो जस्तो लाग्यो। म थोरै बनाइदेऊ न, म धेरै होइन। छोरी आइस कफी के कोल्ड कफी खाने अरे, अनि
इजी पनि मिठो पनि।
इजी पनि मिठो पनि। उसलाई अघि आएर बोतल हल्लाउन दिएको थिएँ। यसरी यो भएको पनि सबै हाल्छु। मलाई चाहिँ एकदम मनपर्छ साथीहरू, फर्सी चाहिँ मेरो फेभरेट हो है, फर्सीको टुप्पादेखि लिएर फर्सी सबै है। यसरी अब यसलाई मजाले मिक्स गर्ने। साथीहरू मैले यसमा नि यसको र यसको कलर टेक्सचर बेग्लै आयो नि होइन। मैले अहिले के गरेँ भने नि पल्टेन, होइन पनि पल्टेन। अनि यसमा चाहिँ मैले मैदा एकदम धेरै मिसाइदिएँ कि, ए मैदा अरे आँटा, आँटा हामी गिलो रोटी खान्छौँ नि हो त्यस्तै, तर यसमा चाहिँ फ्लेभरवाला हुने पऱ्यो है गिलो रोटी, पम्किनको फ्लेभर। अनि यसरी छोपी छोपी एकदम बिस्तारै समय लिएर बनाएको छु, किनभने वा अग्रिमा दामी भयो अहिले चाहिँ, ठ्याक्कै प्यानकेक जस्तै देखियो। वाउ, किनभने फर्सी उसिने पनि मैदा त पाक्दैन नि त होइन साथीहरू। अहिलेको त्यो फापर मैदा भनिरहेको छु पटक्कै बिर्सेँ, फापर आँटा अनि कर्नफ्लोर हालेर बनाएको थिएँ नि, यो हो है, यो टेक्सचर हो। यो चाहिँ एकदम गिलो भयो क्या। अब तपाईँहरूसँग ढाँटेर त हुँदैन नि त, भोलि यही तरिकाले बनाउनु भन्दा फेरि मलाई गाली गर्नुहुन्छ होइन। अनि यहाँ छ त्यो चाहिँ एकदम गिलो, एकदम चिपचिपा भयो क्या। अनि साथीहरू तपाईँले याद गर्नुभयो मैले चिनी हालेको छुइनँ है, आज यसमा चिनी हालेको छुइनँ, किनभने एकदम मिठो फर्सी होइन, गुलियो गुलियो नेचुरल गुलियो छ, नेचुरल सुगर छ, त्यही भएर सबैजनालाई हेल्दी नै हुन्छ। अनि मैले यो चाहिँ अब भोलि खान्छौँ। अब अहिले छोरीले मन परायो भने अझै यसमा प्लस गरेर बनाउन सक्छु। अहिले म मेरो लागि र हबीको लागि खाने भन्नुभयो भने म यो फापरको पिठो मिक्स गरेर बनाउँछु, तर अब उहाँलाई पहिले सोध्छु यस्तो यस्तो छ खाने भनेर भन्नुभयो भने म तपाईँलाई देखाइहाल्छु है। अनि यहाँ हेर्नुहोस् है, वाउ प्यानकेक एकदम दामी। अब मात्रै सक्सिड। यसरी चाहिँ मजा लाग्छ क्या साथीहरू, काम गरेको कुरा सक्सेस भयो भने मात्रै बनाऊ बनाऊ पनि लाग्छ होइन। अनि यो चिल्लो के को भन्नुहुन्छ होला होइन, चिल्लो चाहिँ मैले घिउ हालेको है, एकदम राम्रो हो घिउ पनि, हाम्रो स्वास्थ्यको लागि खानु भनिन्छ नि त, घिउ खानुपर्छ है। त्यही भएर एकदम थिची थिची मजाले बनाइदिँदैछु। मेरो छोरी जे होस् एकदम हेल्दी मात्रै खानु खोज्छ नि त, मन पराउँछ यस्ता उस्ता जिनिसहरू। अघि त्यो गिलै लगाएर दिएको पनि खायो मजाले, अनि खुसी लाग्छ आफ्नो छोराछोरीले त्यसरी मम्मीले बनाएर दिँदाखेरि को मम्मीहरू खुसी हुँदैन होइन। जस्तो मिठो नमिठो भए पनि मानेर खाइदियो भने आमा बुवा पनि ह्याप्पी। ल साथीहरू म अब एकछिनमा भेट्छु। यहाँ फेरि मैले साथीहरू फापरको पिठो अनि मैदा, ए फापरको पिठो अनि आँटा मिसाएर मिक्स गरेर फेरि मेरो हबीले मेरो फोन गरेको खान्छु भन्नुभयो। अनि यो चाहिँ मेरो छोरीको लागि हेर्नुहोस् है कस्तो दामी यमी प्यानकेक तयार भयो। लौ छोरी लौ खाएर रियाक्सन देऊ त यी कस्तो भयो। अहिलेकै मिठो भयो, यो झन् दामी यमी हुन्छ। एकछिन ल फोटो पनि खिच्छु ल, रियाक्सन देखाऊ। तातो भयो, तातो छ नि त हौ छोरी। प्यानकेक जस्तो चाहिँ भएन होइन, एकदम प्यानकेक चाहिँ फुक्को हुन्थ्यो, यो अलिक गिलो छ नि, ऊ हालियो नि त आँटा हालियो त्यो भएर। अब ऊ हालेको भए राम्रो हुन्थ्यो नि त बुने, बेकिङ सोडा र बेकिङ पाउडर हालेको भए हुन्थ्यो। कस्तो छ यो अहिलेको भन्दा? रियल देऊ न, भिडियोको अगाडि होइन।
मिठो छ।
अहिलेको भन्दा मिठो हो यो कि अलिक अहिलेको मिठो? अहिलेको अलिक धेरै गुलियो थियो, यो अलिक कम भयो नि। चिनी हालेको छैन नि फेरि, पम्किनकै गुलियो।
क्रिस्पी बनाउनु पर्थ्यो कि ठिक छ। अब
गाइज, नर्मल त्यो गिलो रोटी हुन्छ नि, त्यस्तै छ।
होइन, मैले भनेको छु। अब यो नाम चाहिँ अब मैले आफै राखेको पम्किन प्यानकेक भनेर होइन, तर यसलाई अर्को नाम पनि गर्न सक्नुहुन्छ, गिलो रोटीमा पम्किनको फ्लेभर भनेर, एउटै कुरा हो होइन। अनि आज मेरो हेयर स्टाइल चाहिँ कस्तो छ साथीहरू भन्नु ल, कमेन्ट गर्नु ल। अरे हे भगवान्, अब मेरो मेकअप सबै सत्यानाश हुने पऱ्यो। भोलि के के गर्छे?
भोलि म लाउँदिनँ त।
भोलि होइन, पर्सि।
अब
ल साथीहरू, अरू के के गर्छौँ अब हामी खानीपी गरेर इभिनिङ वाक पनि जान्छौँ है। एकछिनमा अहिले म देखाउँछु भिडियोहरू सम्भव भयो भने। ओके, अर्ग्यानिक सब्जीहरू पनि खोजेर ल्याउँछु म आज। ल साथीहरू, इभिनिङ वाक हिँड्ने क्रममा बाटोभरि अर्ग्यानिक सब्जी छ। आत्तेर टिप्दै हुनुहुन्छ आन्टी अर्ग्यानिक सब्जी। आजलाई होइन, भोलिलाई चाहिँ खान्छौँ होला। आज अब यस्तै हो, आज खाइपी गरिवरी हिँड्ने होइन आन्टी?
अनि यो बनाइन आजको त्यो?
बनाएको छु त रेसिपी। आन्टीलाई त एकदम मन पर्यो अरे। यो चाहिँ अर्ग्यानिक है, यो एकदम अर्ग्यानिक।
तैँले मलाई नभनेको म कहाँ चिन्थेँ त?
के को होइन?
के को के को।
यत्रो छ, मान्छेभन्दा ठुलो बोट छ, बाटैभरि छ। यो चाहिँ निःशुल्क अर्ग्यानिक, निःशुल्क पनि, शुल्क लाग्दैन यसको। बजारमा गएर किलोमा जोखेर लिनु पर्दैन। सिनहरू यस्तो दामी छ, माथिको हराभरा। जस गाउँको बसाइ नै बेग्लै हुन्छ क्या।
गाउँको बसाइ त गाउँकै बसाइ भयो नि। हामी जस्तो स्वास्थ्य मान्छे कहाँ छौँ होइन? धेरै स्वास्थ्य
स्वास्थ्य मान्छे पर्यो।
प्रेसर हाई पनि छैन, सुगर पनि
छैन। अनि यसरी के भयो, निःशुल्क औषधि, निःशुल्क सब्जी, अर्ग्यानिक सब्जी।
सब्जी खान पाएको छ।
अब यो चाहिँ हामी के गर्छौँ भने नि साथीहरू, यो भिडियोमा हेरेर फेरि नचोर्नु है हाम्रो। यी बाटोमा छोडिदिएर जान्छौँ हामी, भरे आएर लान्छौँ। सर्पहरूको बिग हुन्छ।
ब्याग ब्याकै हुन्छ उता।
अनि साथीहरू, यो चाहिँ हाम्रो इभिनिङ वाक गर्ने पनि मेलो भयो, सब्जी पनि खोज्ने मेलो भयो होइन। अनि यस्तै हो, हामी चाहिँ गाउँले पाराको गाउँले बसाइ छ, अनि त्यही भएर सब्जी सब्जी यताउता खोजेर खाएरै पुग्छ हौ, किन्नै पर्दैन हौ। अलिकति आफ्नो बारीमा कौसीमा लगायो अनि यसो वल्लो घर पल्लो घर गर्दाखेरि त किन्नै पर्दैन सब्जीहरू। आन्टी?
किन किन्नु त हौ अनि मुला दुई चारजनाको जानलाई त।
त्यस्तै पुग्छ होइन, त्यस्तै पुग्छ। ऊ त्यो माथि एउटा कस्तो झ्याम्टो राम्रो छ हौ, म टिप्छु खै। कस्तो दामी।
उयो माथि पनि छ।
लु भयो।
लु टिप्नु।
हो त्यो टिप्नु, मेरो हात खाली छैन नि त, भाँच्नु हुँदैन है फेरि भोलि पर्सि हामीलाई नै चाहिन्छ। यस्तो सानो सानो टिप्दाखेरि नि मलाई चाहिँ कस्तो लाग्छ भने नि साथीहरू, अब तपाईँको पनि आफ्नो भनाइ होला होइन, यसरी नलुसिकन यस्तो हुन्छ नि ठुल्ठुलो, ठुल्ठुलोमा यसरी सानो सानो पनि बढ्न दिनुपर्छ, किनभने भोलि पनि आएर खानु पऱ्यो नि त होइन, टिप्नुपर्छ भोलि पर्सि अरूलाई पनि।
अब यो यहीँ राखौँ ल। बुझ्यो। हिँड हिँड अब अहिले।
अनि यो सानो सानो छोडिदिने, ठुलो ठुलो टिप्ने।
लु भयो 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 भयो।
भिडियो भयो होइन नि त, यसो दिएको नि त जानकारी। अब यहीँ हाल्नु, हेर न, अघि लुकाइसक्नुभयो।
यहाँ हाल्नु अब। लुका, तैँले पनि देख्दिनस्।
ए मान्छे त खतरा पो त। ल अब हामी चाहिँ इभिनिङ वाक हिँड्दैछौँ एज युजल। सानीमा छोरी।
सानीमा आएपछि धन्न टिम पुग्यो भन्न।
सानीमा आएपछि झन् हिँड्ने टिम नभए यहाँ कोही हिँड्दैन, अल्छी छन् भन्न पनि मिल्दैन, फेरि मार्छन्। ल।
फुर्सद छैन नि, फुर्सदिला।
फुर्सदिला छैनन् त्यो भन्नु पर्यो होइन, सबै बिजी, म मात्रै रहेछु बेरोजगार।
बिजी बिजी। अब यी हामी चाहिँ बेरोजगार भएर यसरी हिँड्नुपर्ने अवस्था भयो।
बेरोजगार भयौँ।
मकैमा किरा लागेको।
ए अहिले त सबैमा विषादी हौ विषादी। औ।
ए भान्जी।
भान्जी खतरा घाँस बोकेर आउँदैछ।
कट्टै।
अहिले यहीँबाट हिँड्नु भएको?
बोकौँ।
अनि को बोल्दैछन्?
सघाम।
हजुर।
सघाम बोक्न।
थोरै अनि उहाँबाट लिएर आउनुभएको होला।
8 मुठाको भारी।
कहाँबाट ल्याउनु भएको?
हामी यहाँ बेरोजगारी छौँ, बेकारी छौँ भन्दै हिँड्दैछौँ।
यताबाट? लु जानु, ऊ भयो, भारी भयो।
अँ भारी नबोक्नु। ल टाटा।
थोरै अहिले आउँछौँ।
मुन्टा लिएर जानु। अहिले नआउने, भोलि बिहान हामी बिहानै पस्छौँ बारीमा, बिहानै मर्निङ वाकमा।
ए आज नआउने, मर्निङ वाक, मर्निङ वाक।
हुन्छ हुन्छ, हामी आएर आफै लान्छौँ।
मकै पनि भए। ल
ल भोलि बिहान लान्छौँ है। ए यतिको हुन्छ साथीहरू, हेर्नुहोस्। अब आज बी, भोलि बिहान मुन्टा मकै बारीभरि फ्री छ है।
ए भान्जीहरू उता तल जानुहुन्छ नि त।
ए यस्तो राम्रो लह लह मुन्टा रहेछ हौ त्यहाँ।
हिजो उहाँ डोकैमा अँगालो हालेर लाँदै थियो त्यो।
ए कङ्गाल हाल्दै थियो नि, यी निशुल्क सब्जीहरू यहीँ छ। ल एकछिनमा भेटौँ अब।
रमा त बरु अग्ली छेस हौ,
यहाँ हेर्नु साथीहरू, यी
जा त दिदी भन्नु त अग्ली छेस।
यसरी बाटोमा हिँड्दाखेरि पनि आँप झारी मागी मागी खान्छौँ हामी। नारायण कसलाई देखाउँदैछ ए, सबैलाई देखाएको नि दिदी। छोड्नु त, म ल्याउनु त, म गर्छु।
गोटीमा मटी
भारी पो रहेछ त हौ। लु त यो मोबाइल पक्रिनु।
पखालेर न खाइहालौँ।
आँप झार्नेलाई देखाउँ देखाउँ यहाँ।
देखा झन् देखाइरहेछु नि आँप झार्नेलाई त झन्।
अर्को पनि छ। ए दिदी सिपालु हुनुहुँदो रहेछ नि हो। कस्तो मिठो छ क्या यो आँप।
यो चाहिँ हाडे छ कि तर गुलियो छ।
सुपारी आँप।
सुपारी कसो हुँदा ठुल्ठुलै हुन्छ हौ।
ए आँप यो खडेरीमा।
लु दिदी धेरै धेरै धन्यवाद। ल ल ल ल कसलाई देखा
साथीहरू यसलाई भन्छ आँप हन्टिङ प्लस इटिङ। यो भनेको चाहिँ गाउँघरमा बस्नेलाई मात्रै यसको महत्त्व थाहा छ, विदेशमा सहरमा बस्नेको महत्त्व छैन होइन? हो कि होइन भन्नु त दिदी?
हो हो हो।
गाउँघरको मजा भनेको बेग्लै हो नि। ल धेरै धेरै धन्यवाद, हाम्रो दिदीले बाटोमा जाँदा जाँदा आँप भनेको झारेर दिइहाल्नुभयो यत्रो ल्याएर। अब झार्नु भयो भने चाहिँ मलाई 5-10 केजी राखिदिनु होला, खबर गर्नु, म लिन आउँछु।
अमिलो हुन्छ होला हौ पकाएको।
अब 2-4 दिन हेरौँ न, घाम मजाले लाग्यो भने पाक्छ।
ल ल
ल अनि झार्नुपर्छ बरु डाङडुङ झार्नु कि, अनि बेच्नु न। ल
ल ल ल एकैचोटि बेचिदिनु भने छुट्टै पैसा पनि आयो।
मान्छे लाएर बरु डाङडुङ झार्नुपर्छ। अनि मेरो भाइ पनि मसँग पछि पछि आउँदैछ बुलेट बाइकमा, पानी पनि खाँदैछ आँप।
गर्छ है यहाँसम्म घर।
लु जाम जाम, हाम्रो टार्गेट आन्टी जाम। इभिनिङ उहाँ काका अब झन् मोटाउने पर्यो आँप साप खाएर। हेर्दैछ।
कहिले त एउटा
कस्तो लाग्यो आँप? मिठो?
दामी छ। बाई। अमिलो रहेछ है यो त।
म त बोक्रा फाल्दिनँ, लोकल आँपको म खान्छु अहिले।
गुलियो खाएर
दामी गुलियो आँप खाएर अमिलो खाँदा कस्तो भयो? मुख मिठो भयो?
खट्टी मिठी
हामी ज्यान घटाउन हिँडेका मान्छे यसरी घर घर निस्केर आँप खाएपछि के हुन्छ आन्टी हालत?
के हुँदैन एउटा एउटा।
गुलियो खाएपछि अमिलो खाँदा घटिहाल्छ। मलाई चाहिँ फेरि यो लोकल आँपको बोक्रा पनि मिठो लाग्छ हौ।
म पनि खान्छु, मैले अघि सबै खाएँ।
हो। हिँडेको अघिमा के लिन? एउटा हातमा यी कुकुर च्यापेर अर्कोलाई लिएर हिँड्दैछु। फेन लिन आएकी थिएँ, फेन सकिएर बिचरा छोरीको। नानी नानी टोक्छ नगर, टोक्छ त्यसले, नगर है। यो त हेर्दाखेरि यत्री छ कि छुच्ची छ।
अर्कै ल्याउँछु। ए
कहिले आउँछ, कहिले आउँछ अब बिचरा? नानी नगर, टोक्छ भन्दैछु।
यसो त नकिन्ने।
ऊ यहाँ माथि मोबाइल दोकानमा थियो। अब ल साथीहरू, अब आज अग्रिमाले पनि फेन किन्न पाइनँ, नपाएको अवस्था होइन, एकदम स्याड भई।
यो कसको हो?
यो भाइको अनि यस्तो चिलो छ बहिनी, हातको पनि एक्सर्साइज होइन एकछिन ल। यस्तो फेन्सी ठिक लाग्यो मलाई चाहिँ।
चार्ज गर्न।
यो बाइक कहिले चार्ज पनि सकिँदैन, बिजुलीको पनि खर्च लागेन, एकदम निःशुल्क नि भाइ यो मजा नि। ल आजको भिडियो मन पऱ्यो भने लाइक गरिदिनु। अब घरै नपुगिकन भिडियो इन्ड गर्दैछु साथीहरू। अब टाटा बाई बाई। म बाटोमै छु, बाटोबाट बाटोमै आज चाहिँ घर नपुगिकन। ल बाई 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 गर्दै।